एकदम डरलाग्दो पुवाल रहेछ रन्ची। तर योचोटि चाहिँ होइन, अब यो बर्खाको समय भएर हो, यो भाइले एकदम कर गरेर मात्रै हो, नत्र म आउँदैन थिएँ। तर Hello guys everyone, welcome to back my channel. अनि आज चाहिँ हामी यो मञ्जुश्री पार्कमा आएका छौँ। अनि यो भाइले म त जान्न, म नजाने भनेको, अनि आधी घन्टा भइसक्यो उसले कर लाएकोलाई। अनि त्यसपछि हामी चाहिँ अहिले यहाँ मञ्जुश्री पार्कमा आएका छौँ। अब यो चाहिँ अहिले बाटोकै दृश्य हो। यो भाइ चाहिँ अनि दानियल भाइ हो। अनि यो भाइले चाहिँ चौकी जाउँ भनेर मलाई कर लाएर लिएर आयो। अब यो अहिले बर्खा बाटो चिप्लो छ, नजाउन लडिएला भनेर भन्दा नि यो भाइले टेर्दै टेरेन। अनि त्यो गुफाभित्र पस्ने कुरा छ आज चाहिँ। तपाईँले यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर तपाईँलाई लागेको जिज्ञासा तपाईँले भन्न सक्नुहुन्छ। अनि नजाउँ भनेको अब बर्खा टाइममा यस्तो हिलो हुन्छ के हुन्छ भनेको होइन, जाउँ त्यो गुफाभित्र म छिर्छु भनेको छ। अब कतिको छिर्दो रहेछ यो भाइले। अब म तपाईँलाई यस्ता ठुल्ठुला गुफाहरू म तपाईँलाई देखाउने छु। अनि एउटा क्यान्डल पनि लिएर आएको छौँ। त्यो क्यान्डलसहित हामी अक्सिजन पुगेन भने त्यो क्यान्डल चाहिँ निप्छ, अनि त्यही भएर हामी त्यो क्यान्डलसहित लिएर गएका छौँ। गाइज अब यो भिडियो हेरेर सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु हुन म अनुरोध गर्दै।
यस्तोको रहेछ है।
यहाँ के के छ सर, के के छ यहाँ अरू कुरा पनि छ। ल हामी चाहिँ अब लुगा खोलेर हामी पस्नेछौँ गाइज। ल यता त्यसो भिडियोतिर है।
फुकाल्ने सबै।
अब त्यहाँ त फुकालेरै जानुपर्छ, त्यहाँ त नफुकाली हुँदैन होला।
होइन होइन, फुकाल्नु पर्दैन होला।
फुकाल्नु
होइन। आफै।
ल गाइज अब म चाहिँ तयारी अवस्थामा अब गुफातिर जानको लागि तयार भइसकेँ। अब तपाईँले यो भिडियो हेर्दै गर्नुहोला। अहिले हामी दुईजना छौँ है, म मात्रै छुइनँ है,
म पनि छु है गाइस, म पनि छु यता।
ल यो भाइ पनि छ। ल जाउँ त अब बिस्तारै।
अहिले त त्यस्तै।
ल गाइज अब म चाहिँ बिस्तारै बिस्तारै लागिसकेको छु। तर यहाँ के रहेछ भनेर हेर्नको लागि पानी पनि बेसरी छ यहाँ।
भाइ गाइस, हाम्रो अङ्कल चाहिँ अगाडि गइसक्नु भएको छ।
भिडियो चाहिँ राम्रो गर है,
अब यहाँ भनेको चाहिँ
एकदम ठिक रहेछ बाटो चाहिँ।
ओ हामी जाँदैछौँ है गाइस। ओहो, भिज्ने त सम्भावना धेरै रहेछ नि त। अनि हेर्नु हो।
त्यहाँ चाहिँ भिजिन्छ।
ओहो गाइस, तलतिर त जान
यो क्यान्डलको सहारामा जान लागेका छौँ। कहाँसम्म के हुन्छ भन्ने कुरा थाहा पनि छैन। यहाँ चाहिँ पहिलोचोटि म आउँदाखेरि चाहिँ यहाँ चाहिँ एकदमै उ थियो।
चिप्लो रहेछ भाइ।
यहाँ चाहिँ पहिला चाहिँ यहाँ एउटा हेलमेट देखाएको थिएँ, तर यहाँसम्म आउनु पनि मलाई एकदम गाह्रो भइसकेको थियो। यहाँ चाहिँ कोही साथीहरू नआएको कारणले गर्दाखेरि मलाई एकदम गाह्रो भयो अनि अप्ठ्यारो पनि भयो, परिस्थिति त्यस्तै परेको थियो। अनि अब अहिले म निकै तल झरिसकेको छु। त्यो झर्ने अवस्थामा चाहिँ
गाइस,
अब यहाँ बाघहरू भयो भने जुङ्गा पनि डढ्छ यसले। लगाइ जब यो क्यान्डल चाहिँ अहिलेसम्म बलिरहेको छ, अक्सिजन छ भन्ने कुरा पत्ता पाइसकेँ मैले। जब अक्सिजन छैन तब यो क्यान्डल चाहिँ निप्छ है साथी हो। त्यो भएको कारणले गर्दा म आज यो क्यान्डल लिएर आएको। यो क्यान्डल चाहिँ एकदमै यो निप्न आँटिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ एकदमै निप्न आँटिसकेको छ।
साउन्डहरू अलि नराम्रो सुनिएको छ भने
गाइज हामी चाहिँ एकदम माथिबाट आइरहेछौँ। खै त अलिकति तल झरौँ त।
हेर्नुहोस् है गाइस चाहिँ यता अहिले
हाम्रो चाहिँ
यहाँदेखि आएको छौँ। एकदम धेरै कष्ट
हामी चाहिँ एकदमै पुवाल चाहिँ एकदम माथि नै छ।
चुटाइ नै छ। अनि यता यस्तो यस्तो अब यहाँ खोज खोजबाट हामी आएको गाइज।
खै त अनि जान सकिन्छ सकिँदैन?
जान के गर्न सकिएला यहाँबाट उँधो?
ल यो चाहिँ लाइट है, यो गुफाको लाइट हो।
ओ यहाँबाट चाहिँ हामी सकिन्छ र?
यहाँबाट चाहिँ अब के गर्ने
यहाँबाट अलिक सकिएला जस्तो छैन, तर डोरी लिएर आउनु पर्ने रहेछ नि त।
छैन र।
डोरी धेरै तल पनि नजाउँ होला हामी। अब फेरि धेरै तलतिर गयो भने मोबाइलको नेटवर्क सेटवर्क पनि आउन नसक्ला फेरि। अनि हामी फेरि यहाँ अल्झ्यौँ भने त गाह्रो पर्छ फेरि गाई। अरू त त्यस्तै हो, आफ्नो ज्यानभन्दा ठुलो त केही हुँदैन। तपाईँहरूले साथ सपोर्ट त गरिहाल्नुहुन्छ नि, हामीलाई थाहा छँदैछ। अनि यहाँ अङ्कल उँधो जाँदै हुनुहुन्छ, तर सकिन्न होला। तर मान्छेहरू जानु हुँदो रहेछ के हो पहिला पहिला।
ल है गाइज, यहाँ चाहिँ यस्तो ठुलो सुरुङै रहेछ।
अनि एकदम गाई धेरै धेरै तल आइसकेको छौँ हामी। अनि उहाँ माथिबाट आएको हामी गाई, अझै त्योभन्दा पनि माथिबाट हो। अनि यहाँ चाहिँ एकदम लेउ लागेको पनि छ।
ल यता लाइट ल्याइदिउँ त। अब म चाहिँ अब धेरै माथि आइसकेको छु।
गाइज म यहाँबाट चाहिँ तलै आइसकेँ, निकै तल आएछु, माथिबाट पनि तल आएको हो।
म चाहिँ धेरै माथि आइसकेको छु, तल आइसकेको छु।
यो तलको भिडियो चाहिँ कस्तो हुन्छ भनेर हेर्दै जानु होला, अलि अँध्यारो छ, हेर्दै जानुहोस् है त।
यहाँबाट उता चाहिँ अहिले अलि चिप्लो भएको कारणले गर्दा नजाउँ जस्तो लाग्यो। यहाँ चाहिँ ठुलै गुफा रहेछ,
उता पनि रहेछ नि त ऊ।
छ ठुलो छ। यता त खासै छैन। एकचोटि यो बत्ती दिउँ त। यहाँ बत्तीले यत्रो ठुलो, यता पनि पुरै सुरुङ छ। अनि यहाँबाट चाहिँ म जान नसक्ने भएँ। यहाँ चाहिँ अलिकति अक्सिजन पनि नपुग्ला जस्तो भएको छ। त्यो भएर अब हामी चाहिँ यता फर्किने सम्भावना जस्तो छ। अब अहिले चाहिँ यताबाट रसाइरहेको छ, पानी यस्तो छ। यो गुफामा चाहिँ निकै तल छ, यहाँबाट चाहिँ निकै तल जानुपर्ने रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि म यहाँबाट चाहिँ उँधो जान्न अहिले मलाई अलिकति डर डर पनि लाग्यो। अनि ऊ त्यहाँबाट पुवाल रहेछ, अर्को पुवाल छ, त्यो पुवालबाट पनि अझै हामी लाग्दैछौँ त लाग्दैछौँ। तर अलिकति हेर्ने हो भने यहाँ चाहिँ लाइटको चाहिँ अलि व्यवस्थै चाहिने रहेछ, गतिलो व्यवस्था भयो भने हुने रहेछ, नत्र चाहिँ नहुने रहेछ। अब।